नमस्कार आदरणीय दर्शक महानुभावहरू, म कार्यक्रम प्रस्तोता विनोद भुजेल तपाईँहरूको साथमा उपस्थित भइसकेको छु र मेरो साथमा हुनुहुन्छ एकजना बिकेस तामाङ भन्ने नेपाल तामाङ बनबो भनेर जुन यो विषयमा उहाँ लागिराख्नु भएको छ र यो बनबो भन्नुको विशेषता क्या हो र यसको यथार्थ क्या हो, बनबो भनेर कसरी चिन्ने, यो बनबो भनेर केलाई भनिन्छ, यहाँ काठमाडौँमा र अधिकांश यो हाम्रो तीन जिल्लामा, काठमाडौँको तीन जिल्लामा धामी झाँक्रीहरू आफ्नो आफ्नो क्षेत्रबाट चाहिँ उहाँहरू कोही बनबो भनेका छन्, कोही के भनेका छन्, तर वास्तविकता बनबोको अर्थ चाहिँ के हो त भन्ने सन्दर्भमा चाहिँ म बिकेस तामाङज्यूलाई नै म यस चर्चित खबरमा स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
नमस्ते, चर्चित खबर अनलाइन टिभीमा र यो जुन चर्चित खबरबाट प्रसारण भएको जो हेर्नु भएको भिडियो हेर्नुभएको तमाम चाहिँ आफ्नो देशवासी लगायतका भक्त चेलादेखि लिएर सम्पूर्ण के अरे महानुभावहरूमा नमस्ते भन्न चाहन्छु।
जस्तै तपाईँ यो नेपाल तामाङ बनबो भनेर जुन भनिरहँदाखेरि यो बनबोको अर्थ चाहिँ के हो, यो बताइदिनुहोस् न।
बोन्बोको अर्थ भनेको चाहिँ तपाईँको कस्तो भनेदेखि त हाम्रो परम जुगदेखि हाम्रो पितृ जुन हाम्रो एउटा चाहिँ सरी यो जुन विगत हाम्रो बाउपितृदेखि नै आफ्नो वंशावलीमा नै आधारित रहेको र आफ्नो जो बोन्बो धर्ममा नै हामी चाहिँ आफू अहिलेको सन्ततिहरू यसैमा चाहिँ नि हामी त्यो आफ्नो जुन बाउपितृहरूले जो बोन्बोको विषयलाई आज हामीलाई जुन यो धर्म छोडिदिनु भयो, यो धर्ममा चाहिँ के चाहिँ महत्त्व र के चाहिँ यसको छ त भन्दाखेरि बोन्बो आजको बोन्बो कसरी चाहिँ उत्पत्ति भयो र विगतको जुन
खास यो बनबो भनेर चाहिँ कतिवटा बनबोहरू छन् कि यो बनबो मात्रै हो त पहिलो नाम?
नै बोन्बो भनेको विभिन्न तरिकाको बोन्बो, जस्तै बोन्बो भन्नाले झाँक्रीलाई बोन्बो भनिन्छ, लाभोन
ए भनेपछि झाँक्रीलाई चाहिँ तपाईँहरूको भाषाले बनबो भन्नुहुन्छ, भनेपछि झाँक्रीहरू चाहिँ कतिजना छन् त तपाईँहरूको उसमा भन्नुहोस्, बताइदिनुहोस्।
बोन्बो भनिन्छ। झाँक्री भनेको चाहिँ अब जस्तै पहिलाको तुलनामा चाहिँ पूर्व दक्षिण पश्चिम उत्तरमा 5जना रहेको बसेको हुन्छ। पूर्वमा युरुङ बोन नामको झाँक्री, दक्षिणमा शर्मा बोन नामको झाँक्री र पश्चिममा दोलो बोन र उत्तरमा ब्रासिङ बोन नामको र बिचमा सेलेवेगर बोन नामको 5 प्रकारको झाँक्री र बोन्बो हुन्छ।
भनेपछि जस्तै तपाईँको वन झाँक्री भन्ने त जुन ओडारमा बस्छन् अनि गुफामा र त्यहाँबाट चाहिँ चेला चेली सिकाउँछन् सताउँछन् भन्ने पनि एउटा यो प्रचलन आएको छ नि, यो यसरी सुन्न पाइन्छ नि, यो चाहिँ खास के हो?
यो बोन झाँक्री जो भनेको चाहिँ कस्तो भनेदेखि जुन चट्टानभित्र जुन तामा खाने, हिरा खाने, सुन खाने यी खालको चट्टानभित्रमा चाहिँ रहेको एउटा चाहिँ हिजो ग्रन्थमा चाहिँ देवताको छोरी जुन ब्रासेर नामको झाँक्रीले मनुसँग विवाह भएको थियो, उहाँको लाई गङ्सल्मो नामको जो लमो अथवा लमो भन्छ उहाँ देवी, अनि त्यो उहाँको जो जुन आत्मा जुन विवाह चाहिँ झाँक्रीसँग भएको थियो देवताको छोरी, अनि बहिनी चाहिँ फर्किनु भयो, दिदी चाहिँ एउटा फुलको कारणले गर्दा ब्रासिङ बोन नामकको झाँक्रीसँग उहाँ जीवनयापन गर्दै गर्नुभयो। देवताको पनि कुलमा ज्वाइँ चाहिने कुराले गर्दाखेरि मानव ज्वाइँलाई माथि बोलाउनु भयो र उहाँको पनि कुल देवता पूजा बुझाउँदा शिकार खेल्नु ज्वाइँले खेल्नु पर्नेको कुरा थियो र उहाँले चाहिँ जुन शिकारको नाउँमा एउटा सानो चराको चाहिँ शिकार गरेर देवतालाई बुझाइदिनु भयो। त्यसको चाहिँ उहाँले चाहिँ विभिन्न चाहिँ उहाँको आफ्नो जुन कुलको सम्पूर्ण चाहिँ वृत्तान्त गराएपछि पछि चाहिँ उहाँको ज्वाइँको भागमा चाहिँ त्यो चराको एउटा फिला परेछ। फिला चाहिँ न तिम्रो बुवाले दिएको अथवा तिम्रो माइतीले दिएको तिमीलाई उपहार भन्दाखेरि त्यो जुन कपडा बुनिरहेको अवस्था थियो घङसल्मो नामको जो देवी उहाँको गर्भ अवस्था भइरहेको अवस्थामा नै अनि त्यो जुन त्यो ढलेर उहाँको चाहिँ त्यो जुन कपडा बुनिरहेको नै त्यो भाँचेर उहाँको जुन त्यो चराको फिला दिएको थियो त्यही खुट्टा चाहिँ भाँचिँदाखेरि चाहिँ अब ओहो मानवले त अनौठो गर्यो, मानव त दानव पो रहेछ, अब छोरीलाई फिर्ता लानु पर्यो भनेर भन्दाखेरि ज्वाइँलाई चाहिँ जुन अब आँखामा पट्टी बाँधेर त्यो कटुसको र जुन चाहिँ के भन्दा तितेपातीको सबैले चाहिँ घेराउ गरेर देख्छ कि देख्दैन, अब हामी छुट्टिनु पर्यो भनेर अब त्यो जुन घेराउ इत्यादि गराएर जुन उहाँलाई चाहिँ भिरबाट लडाउने क्रममा चाहिँ अनि यो त्यो हाम्रो मञ्जुश्री अथवा यो जुन भन्छ नि अवलोकितेश्वर, उहाँले चाहिँ थाप्नु भएर गुफामा ध्यान बस्नु भएछ। त्यही चिजको नै बनझाँक्री रूप लिएर उहाँले चाहिँ भिरमै बसोबास भएर त्यसबाट चाहिँ अहिले जति पनि बनझाँक्री भन्ने प्रवृत्ति चाहिँ त्यो देख्छु।
जस्तै तपाईँको बनबो भनेर जुन यहाँले भनिरहँदाखेरि यो बनबो र अनि गुरु रेमुछे भन्नेको अर्थ चाहिँ के के छन्? यो कस्तो हो? यो बनबो भन्ने ठुलो कि रेमुछे भन्ने ठुलो कि अथवा एउटै हो सेक्टर के छ?
फेरि दुइटै एउटै हो। सान्दर्भिक कुरा गर्नुभयो तपाईँको गुरु रेम्बोर चाहिँ पनि बोन चाहिँ उसमा नै उर्गेन गुरु पनि उहाँलाई नै भनिन्छ, गुरु रेम्बोर चाहिँ पनि उहाँलाई नै भनिन्छ। उहाँको पनि एउटा भेष हो, उहाँको आकार हो। तर विगतमा त्यो जुन उहाँको बेलामा चाहिँ दुन्चुर बोन नामकको चाहिँ मूल झाँक्री थिए। अब त्यो ठुलो त्यो ठुलो भन्ने भित्रमा चाहिँ आखिरी चाहिँ यो बौद्ध मार्गी चाहिँ धर्म अन्तर्गत नै पर्छ। बोन्बोको चाहिँ ल जुन फाङ्सी गर्ने अथवा कुल बनाउने लगायतका विभिन्न ग्रह रक्षा शान्ति गर्ने चाहिँ बोन्बोले गरिन्छ।
भनेपछि जस्तै अब यहाँले प्रशिक्षण पनि दिन्छौँ हामी यहाँबाट भनिरहँदाखेरि प्रशिक्षण चाहिँ यहाँले कुन तरिकाले दिनुहुन्छ, कुन हिसाबले दिनुहुन्छ? तपाईँहरूको त यो हामीले सुनेअनुसार त कोही त च्यानमा बसेर पनि प्रशिक्षण लिन्छन् अरे भन्ने सुन्नमा आएको थियो र कतिपय चाहिँ ओडारमै बस्नुपर्छ, तपस्यै गर्नुपर्छ भन्ने पनि सुन्नमा आएको छ। भनेपछि तपाईँले चाहिँ कसरी कसरी गराउनुहुन्छ यो प्रशिक्षणको, कुन तरिकाले दिनुहुन्छ र कस्तो खालकोले चाहिँ प्रशिक्षण दिनुहुन्छ त यहाँले बताइदिनु।
अब यसमा चाहिँ जस्तै त्यो जुन वन झाँक्रीले छुयो, कुलकुल्यानीले छुयो, तर उसलाई काम छोप मात्र भयो, उसले प्रष्टता गर्न सकेन भनेपछि त पहिलाको हाम्रो चाहिँ मूलभूत जो चिजको चाहिँ हामीले जाने अनुसारको चाहिँ गुरुले शिक्षा जुन शक्ति दिए अनुसारले परमज्यूको झाँक्रीको जो जुन लिपि ग्रन्थको आधारले यहाँ जुन प्रष्ट नभएको झाँक्री छुएकोहरूलाई चाहिँ हामीले प्रशिक्षण परामर्श दिन्छौँ। र अनि यो जो च्यानमा र गुफामा बस्ने भनेको चाहिँ लामाको पनि च्यानमा चाहिँ त्यो शिक्षा उ गर्नलाई चाहिँ छम्काङ भनेर बस्नुपर्छ। ए कुन्छम भन्छ लामालाई, कुन्छम बस्ने भन्छ भनेपछि झाँक्रीको चाहिँ छम्काङ भन्ने हुन्छ। यो कुरामा मात्र फरक हो। लामाको पनि त्यसरी जुन गुफा त्यो च्यानमै बस्नु चाहिँ उहाँले चाहिँ आफ्नो त्यो मदङखण्डो नामकको त्यो उसको लागि चाहिँ बस्नुपर्छ र उहाँ ज्ञान विद्या हासिलको लागि झाँक्रीको चाहिँ जुन किसिमको च्यानमा यो पनि हुन्छ। तर यहाँनिर चाहिँ अहिले जुन छोएको अब केही नभएकोहरूलाई त प्रशिक्षण त गर्दैन, तर केही छोएको र
होइन, केही काम्दै नकाम्नेलाई पनि यहाँ त अनि नाना खण्ड खनाएर के के गरेर अनि त धामी निकालेको छ नि त, या त नाङ्ला त ढ्याङ्ग्रो बजाउँदै हिँडेको छन् काठमाडौँमा, फेरि तपाईँ चाहिँ त्यो छुँदै नछोकोलाई चाहिँ हुँदैन भन्नुभयो।
अब यो भनेको चिज चाहिँ किनभने जो आस्था र पूर्ण जो आस्था भएको र त्यही प्रतिलाई पूर्ण रूपले चाहिँ नि ध्यान ज्ञानलाई उ गर्ने, ज्ञान ध्यानलाई उ गर्ने हो भने चाहिँ नर्मली मान्छे पनि यही चिजमा त्यो ज्ञान हासिल हुन सक्छ। तर कतिपय चाहिँ नि रहरको कुरा हुन्छ नि त भन्दाखेरि कतिपय चाहिँ नि बाध्यता करको कुराहरू पनि रहेको हुन्छ यहाँ।
यहाँ त काठमाडौँमा पछिल्लो समय त धामीहरू धामी झाँक्री माता साधु सन्यासी निकाल्ने यहाँ त कारखानै खोलिएको छ क्या यहाँ पछिल्लो समयमा हेर्दै जाँदाखेरि। यसलाई तपाईँले कसरी निहाल्नु भएको छ? जस्तै यहाँ त यो नेपाल तामाङ बोन्बो भनेर जुन यहाँ लागि पर्नु भएको छ, त्यसलाई चाहिँ यहाँले सङ्घर्ष गरिराख्नु भएको छ। यहाँ चाहिँ अब कुनै नयाँ नौलालाई प्रशिक्षण दिइराख्नु भएको छ, ज्ञान बुद्धि अर्थ बुद्धि सिकाइराख्नु भएको छ भने तपाईँको दृष्टिकोणद्वारा कसरी हेर्नुहुन्छ यस विषयमा जानकारी गर्नु?
अब यो नेपाल तामाङ बोन्बो घेदुङ भन्ने बित्तिकै चाहिँ एउटा चाहिँ हाम्रो सिङ्गो वर्गीय अब एउटा चाहिँ जात वर्गको हो, एउटा चाहिँ संस्था हो, आइपिओ संस्था, जो चिजको हामी भातृ संस्था चाहिँ हाम्रो विभिन्न चाहिँ लामा घेदुङ बोन्बो घेदुङ भनेर हाम्रो एउटा चाहिँ छ संस्था। यो भन्नाले घेदुङको भातृ संस्था हो त भन्दाखेरि यहाँनिर प्रशिक्षण यहाँनिर उपत्यकामा के भइरहेको भन्ने विभिन्न तरिकाको अहिले अब भनौँ न अब चाहिँ व्यावसायिक झाँक्री माता इत्यादि कुनै रहरका कुराहरू पनि आएको छन् त भन्दाखेरि कुनैले चाहिँ एउटा चाहिँ शक्ति नै प्रस्तुत गरेका पनि छन्। र यसलाई चाहिँ के हो त भन्दाखेरि मूलभूत वंशावलीको आधार र हिजोको प्रष्टता बोन्बो कहिले उत्पत्ति के नामको भयो ती विषयमा चाहिँ लागि पर्यो भनेदेखि त यसमा चाहिँ राम्रो विषय छ। तर अहिले आएर चाहिँ यहाँ विभिन्न प्रकारबाट चाहिँ आइरहेछ। यो चिजमा चाहिँ जुन आम पब्लिकलाई आम भक्तलाई गरिरहेको चाहिँ विभिन्न तरिकाले गरेर यो चिज चाहिँ नभइकन अब सकारात्मक के छ बोन्बो आफ्नो एउटा धर्म अनुरूपले लाग्नुलाई नै म उहाँहरूलाई यो जति पनि बोन्बो माताहरूलाई म भन्न चाहन्छु कि उहाँ सत्यको मात्रै काम गरौँ भन्ने भन्न चाहन्छु।
असत्यको बाटो नलागौँ र सत्यताको बाटो मात्रै लागौँ भन्ने तपाईँको बुझाइ छ।
हजुर, म सत्यताको बाटोमै लागौँ भन्ने मेरो बुझाइ हो। र जुन बोन्बोको विभिन्न लाप्तबा बोन, डे बोन, पे बोन, राङसिङ बोन विभिन्न हिसाबको आजको यो यसरी आइरहेछ त भन्दाखेरि हिजोको समयको बुवा बाउ बाजेहरूले बोन्बोको विधि प्रस्तुत गरेको र आजको जो धेरै चाहिँ यो आफ्नो शक्ति बाहेकको अहिले भनौँ न अर्को विभिन्न नाटकीय हिसाबबाट पनि आएको देख्छु। यसमा चाहिँ सजग हुन पनि म यहाँहरूलाई भन्न चाहन्छु।
जस्तै यो पछिल्लो समयमा त के पनि भएको छ भने धामी झाँक्री भनेको त यहाँका स्थानीय बासिन्दा र यहाँका यो भक्तजनभन्दा नि बढी धामी झाँक्री भएको देखिन्छ। जुन सडकमा गयो भने धामी झाँक्री मात्रै र नठगिएको भन्ने चाहिँ फेरि रेकर्डै छैन। एकजना भक्तजन जान्छन्, कहाँ गएर कति लाख ठगिए भन्छन्, अर्को जान्छ के गर्नुपर्ने थियो मेरो काम पनि भएन म ठगेँ मात्रै भनेर आउँछन्। भने पछिल्लो समयमा धेरै धामी झाँक्रीहरू विवादित विषयवस्तुतिर पनि तानिन थालेको अवस्था छ। यो खास भएको चाहिँ के हो? यो कि यो तान्त्रिक ज्ञानहरू कम भएको हो कि या यो धार्मिकले चाहिँ नि अलिकति लत्याएको हो कि यो के छ तपाईँको बुझाइ?
यसमा अब हाम्रो अब बहुल्यता जति झाँक्री भएको त अहिले यो 13 जिल्लामा हामी तामाङ बस्तीहरूमा एक घर एक झाँक्री एक लामा एक धामी हुँदो रहेछ। तर यो त्यो वंशावली अथवा तामाङ समुदायको। तर आज त्यहाँ अब किनभने तामाङ अब वर्ग भन्नाले हाम्रो विभिन्न जात जातिहरूले तामाङसँग नै यो चिजको चाहिँ सिक्यो। सिक्दाखेरि गुरुले जुन सिकाएको त्यो अनुरूपको पनि उल्टो विपरीत हिसाबबाट पनि गरेका झाँक्रीहरू पनि अहिले आएको हुनाले यो जो आफ्नो सत्यता स्वरूपमा मात्रै चाहिँ गर्नको लागि म अपिल गर्न चाहन्छु।
जस्तै अब तपाईँको यति कुरा गर्दै गर्दाखेरि जस्तै यहाँले जुन अब थोरै मैले यहाँलाई बिमारीको विषयवस्तुहरू पनि जोडेँ र यहाँले अलिकति तपाईँले अलिकति धेरै चाहिँ यो भनौँ इतिहासको विषयमा थाहा भएको हुनाले र धेरै धार्मिक क्षेत्रमा आस्था र विश्वास धेरै तपाईँमा भएको हुनाले चाहिँ यो बिमारी खास के कस्ता बिमारीहरू चाहिँ यहाँले हेर्नुहुन्छ र के कस्ता बिमारीहरू चाहिँ उपचार गर्न सक्नुहुन्छ, यो पनि हाम्रो यस चर्चित खबर हेरेर बस्नुभएको सम्पूर्ण दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ यो बताइदिनुहोस्।
अब यो जस्तै मानव शरीरको दीर्घकालीन रोगमा चाहिँ यो जति पनि हामीले यस्तो पूजाआजा र झ्याङ्रो इत्यादि झाँक्रीले गर्छु भन्ने खालका यो मूर्खता कुरा हो। तर कस्तो भनेदेखि एउटा मानव शरीर भए पछाडि एउटा ग्रह ग्रक्ष या दोष अब यी खालका भन्ने खालको त अवश्य नै आउँछ।
तर पछिल्लो समय त यहाँ त धामीले त डाक्टरले गर्नै नसक्ने काम पनि गरेका छन् क्या, खुट्टा नचल्ने खुट्टै चल्ने बनाएका छन्। अब कोही कान नसुन्ने सुन्ने भए, आँखा नदेख्ने देख्ने भए, नबोल्ने मान्छे बोल्ने भए, अब यहाँ पासपोर्ट फुकेर ऊ अमेरिका जाने भए, विदेश पुग्ने भए, यस्तो खालको तपाईँसँग छ कि छैन?
यस्तो खालको त्यो जस्तै यो कान नसुन्ने कान खुलाउने यी खालको भन्ने खालको भन्दा पनि नि हामी चाहिँ एउटा चाहिँ कस्तो भनेदेखि यो गर्ने त्यो गर्ने भन्ने खालका कुरामा चाहिँ नि विभिन्न जालका कुरा हो। विभिन्न चाहिँ अब विभिन्न अब चाहिँ मोहन जाल, काल जाल, महाजाल, अब विभिन्न जाल छन्। अब यो जालबाटको कुरा जति पनि के के गरिन्छ यो आफू आफूमा नै भरपर्दो कुरा रहेको छ। तर यो हामी चाहिँ के हो त भन्दाखेरि हामी पौराणिक पैतृक जो बाट नै चाहिँ नि हामीले यो कुलकुल्यानी र बिमारको चाहिँ नि विभिन्न चाहिँ उपचारको क्रम गर्दै आएको चाहिँ छौँ।
जस्तै अब यो पछिल्लो समयमा मोहनी टुनामुना भन्ने बित्तिकै मान्छे भक्तजनहरू धेरै आकर्षित हुनुहुन्छ, किनभने कतिको पैसा खाइदिएको हुन्छ, कतिको श्रीमान श्रीमतीहरूको घर झगडा भएर छुट्टाफुट्टा भएको हुन्छ। यस विषयमा चाहिँ मोहनी भनिँदो रहेछ बुझ्ने भाषाले, र कतिपयले वशीकरण पनि भनिँदो रहेछ। भने यस्तो यो मोहनी तन्त्र मन्त्र चाहिँ यहाँले खेलाउनुहुन्छ कि खेलाउनुहुन्न?
मोहनी खेलाउने, मोहनीको भनेको चाहिँ कस्तो भनेदेखि यहाँ नेपालको जुन 33 कोटी देवी अनुसारमा आकाश देवी भित्रमा मोहित देवी, ममता देवी इत्यादि भन्ने जो देवीमै रहेको छ, त्यो चिजमा अब हामीले चाहिँ मोहनी लगाउने, अब त्यो झिगाउने, अब उसको चाहिँ टुटाउने र अब कुनै सम्बन्ध विच्छेद गराउने हैन, विभिन्न चाहिँ अब यो चिजबाट यो गराउने भन्ने खालका कुरा चाहिँ नि यो एउटा चाहिँ त्यो पापमूलकको विषय जस्तो लाग्छ। मोहनी
पछिल्लो समय त मोहनी लाउँछु भनेर पनि यहाँ विभिन्न मिडियाहरूमा देख्न पाइन्छ होइन। मोहनीको विषयहरू उठेको छ, कतिको कतिको त त्यही अघि मैले भनिहालेँ, अब मान्छेलाई रोगले ग्रसित भइरहेको हुन्छ, हस्पिटलको बेडमा पुग्नलाई मान्छेलाई हतार भइरहेको हुन्छ, धार्मिक आश्रमतिर कुदाउने चलन पनि आइसक्यो क्या पछिल्लो समय।
त्यो लगभग अब के हो त भन्दाखेरि हिजो सतीयुगमा अब लामाको बहुल्यता र जो जुन किसिमले हाम्रो यो नेपालमा थियो त चलेको थियो त भन्दाखेरि जुन धुन्सुर बोन नामक र गुरुबेमा जुङ्नेको जुन किसिमको चाहिँ जुन उहाँहरूको त्यो शक्ति परिमार्जन हुँदाखेरि बोन्बो झाँक्रीको चाहिँ मानौँ न उहाँको शक्तिले झाँक्री अन्त्य भएको थियो र सतीयुगमा तिम्रो शक्तिले यस्तो शक्ति मलाई देखायो। कलियुग जाँदाखेरि चाहिँ बजारदेखि लिएर दुनियाँ ठाउँ गाउँमा सबै चाहिँ झाँक्रीहरू पैदा हुनेछ भन्ने खालका कुरालाई नै सम्झना गर्दाखेरि आज त्यति झाँक्रीहरू पैदा भएको जस्तो देखिन्छ।
जस्तै पछिल्लो समयमा त के छ भने यहाँ त आफै निक्लेकाले भन्दा नि रहर गर्नेले पो यो तपाईँ नेपालै खाइसकेको देखिन्छ त, तपाईँ के भन्नुहुन्छ?
यो आफै निक्लेको जुनले नेपाल खाइसकेको भन्नाले चाहिँ यो व्यावसायिक मूलककै प्रलोभनमा फस्नु भएको हो उहाँलाई।
यो कि यसमा पैसा धेरै कमिन्छ र कि किन हो यो धामी झाँक्री दिन प्रतिदिन जाएका जागै छन्, के हो यसमा?
यो अब खासै यो व्यावसायिक पैसा कमाउनुकै लागि भनेको झाँक्री भइरहेको भनेको चाहिँ अहिलेको लागि राम्रो विषय चाहिँ होइन। तर यो झाँक्रीले जुन आफ्नो ठाउँमा जो किसिमको आफ्नो जुन लाखङ अथवा यो जुन उसमा आफ्नो एउटा प्रवचन संसेरग्याम यी खालको गर्नुपर्ने हो। त्यो अहिले चाहिँ किन भनेदेखि उपचारको क्रममा यति हजार उति हजार पैसैको मात्राको यो चाहिँ एकदम नै उ भइरहेछ। यो चिजमा चाहिँ नि अलि झाँक्री यो जो गुरुमाताहरूले एकदम नै यो हुनुपर्ने काम गरेको चाहिँ देखेको छैन मैले।
भनेपछि अन्तिममा हाम्रो दर्शक महानुभावहरूलाई के सुझाव सल्लाह दिन चाहनुहुन्छ बताइदिनुहोस्।
अब हामी नेपालको जति पनि तामाङ या जुन जुन जातको झाँक्री या माता जो हुन्छ आफ्नो आस्था आराधना र आफ्नो झाँक्रीको आचरण, उहाँको व्यवहार, उहाँले जुन गर्नुपर्ने जुन माता गुरुको एउटा चाहिँ आफ्नो शक्तिलाई एकदम सकारात्मक ढाँचाबाट चाहिँ सञ्चालन गर्नुपर्यो र कुनै पनि पीडितलाई पीडितमाथि झन् थप पीडित चाहिँ पार्ने प्रवृत्ति चाहिँ नि नहोस् र जुन आफ्नो रोग व्यथा जुन दीर्घकालीन रोग बाहेक केही लागु र केही चाहिँ आयुर्वेद विभिन्न चाहिँ जुन छ त्यो चिजका चाहिँ प्रयोग गराएर जुन ठगी गर्ने एउटा चाहिँ प्रावधानलाई चाहिँ अन्त्य गरेर एउटा जुन सभ्य र पहिला परम जुगको जुन झाँक्रीको महत्त्वलाई बुझेर जुन यो जति पनि आफूले गरिराख्नु भएकोलाई सुदृढ गराएर सञ्चालन गर्नलाई म भन्न चाहन्छु।
हस् त, यहाँले जानकारी दिनुभएको धेरै धेरै धन्यवाद।
धन्यवाद।